विक्रम सम्वत 2081 वैशाख 20 गते बिहिबारको दिन एक्कासी नेपालभरि इन्टरनेट चलेन। ओलिङ्क, सुबिसु, भायानेट लगायतका इन्टरनेट सेवाहरू अवरुद्ध भए। देशव्यापी भएको यो समस्याले विभिन्न बैंकहरू, सरकारी कार्यालयहरू र लाखौं मानिसहरूको दैनिक जीवनमा असर पुर्यायो। यो समस्याको मुख्य जड नेपालको इन्टरनेट सेवा प्रदान गर्ने कम्पनी र नेपाल सरकार बीचको करमा भएको विवाद हो। नेपालका निजी आइएसपीहरूले भारतीय विक्रेताहरूलाई महिनौंदेखि भुक्तानी गर्न सकेका थिएनन्, किनभने नेपाल सरकारले उनीहरूलाई भुक्तानी गर्न बैंकबाट विदेशी मुद्रा उपलब्ध गराएको थिएन। निजी कम्पनीले आफूले प्रदान गर्ने कतिपय सेवामा कर नतिरेसम्म सरकारले त्यसो गर्न अस्वीकार गर्दै आएको थियो। नेपालका निजी आइएसपीहरू भारतको विक्रेताहरूलाई महिनौंदेखि भुक्तानी गर्न पाएका छैनन्। यसको पछाडि एक कारण यो छ कि सरकारले उनीहरूलाई विदेशी मुद्रा उपलब्ध गराउन अस्वीकार गरेको छ। निजी कम्पनीहरूले आफूले प्रदान गर्ने कतिपय सेवामा कर नतिरेसम्म सरकारले त्यसो गर्न अस्वीकार गर्दै आएको छ। बिहिबार दिउँसोदेखि अन्तर्राष्ट्रिय ब्यान्डविड्थ प्रदायकले इन्टरनेट सेवा बन्द गरिदिएका थिए। त्यसबाट सेवाग्राहीहरू मर्कामा परेका थिए। इन्टरनेट सेवा प्रदायकहरूले नेपालमा भारतीय कम्पनीहरूबाट अधिकतम ब्यान्डविड्थ खरिद गर्दै आएका छन्। त्यसको भुक्तानीका लागि नेपालबाट बाहिर पैसा पठाउन सरकारले केही समयदेखि सतही सुविधा रोकेको थियो। इन्टरनेट कम्पनीहरूले कानुनअनुसार इन्टरनेट मर्मत सम्भारको शुल्कमा लाग्ने रोयल्टी र आरटिडिएफ दस्तुर तिर्न नमानेपछि समस्या आएको हो। सोही कारण मन्त्रालयले इन्टरनेट सेवा प्रदायक कम्पनीले अपस्ट्रिम सेवा प्रदायकहरूलाई भुक्तानी गर्नका लागि विदेशी मुद्रा सतही गर्न आवश्यक पर्ने सिफारिस पत्र रोक्दै आएको छ। नेपालका इन्टरनेट सेवा प्रदायक संस्थाहरू अधिकांशले रोयल्टी र ग्रामीण दूरसञ्चार कोषको शुल्क विगत 10 वर्षदेखि राज्यलाई बुझाएका छैनन्। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले सो रकम भुक्तानी गर्न उनीहरूलाई ताकेता गरेको थियो, तर पनि तिर्न नमानेपछि सतही अनुमति रोकिएको हो। भारतीय ब्यान्डविड्थ विक्रेतालाई तिर्न बाँकी बकौता यथाशक्य चाँडो भुक्तान गर्ने नेपालका आइएसपीहरूको सामूहिक प्रतिबद्धतापछि मध्यरातबाट इन्टरनेट सेवा सुचारू भएको थियो। 9 महिनादेखि ब्यान्डविड्थको पैसा पठाउन नेपाल सरकारले रोकेपछि भारतीय कम्पनीहरूले बिहिबार अपराह्न 4 बजेदेखि ब्यान्डविड्थ सप्लाई बन्द गरेका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले देशभर इन्टरनेट सेवा प्रदान गर्दै आएका केही सेवा प्रदायकहरूले ब्यान्डविड्थ खरिद बापतको विदेशी मुद्रा भुक्तानीको सिफारिस नहुँदा इन्टरनेट सेवा अवरुद्ध भएको समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। मन्त्रालयले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै इन्टरनेट जस्तो अत्यावश्यक सेवा अवरुद्ध हुने गरी कोही कसैले कुनै कार्य नगर्न नगराउन सेवा प्रदायक निकायहरूलाई आग्रह गरेको छ। आम उपभोक्ताबाट अग्रिम रूपमा सङ्कलन गरेको महसुलबाट कानुन बमोजिम राज्यलाई तिर्न बुझाउनु पर्ने ग्रामीण दूरसञ्चार विकास शुल्क तथा रोयल्टी रकम समयमा नबुझाई अत्यावश्यक सेवा अवरुद्ध हुने गरी कोही कसैले कुनै कार्य नगर्न र नगराउन आग्रह गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता भएका 122वटा इन्टरनेट सेवा प्रदायकहरू र 23वटा नेटवर्क सेवा प्रदायकमध्ये केही इन्टरनेट सेवा प्रदायक बाहेक अन्य दूरसञ्चार सेवा प्रदायक नियमअनुसार तिर्न बुझाउन पर्ने शुल्क बुझाएका सेवा प्रदायकहरूको विदेशी मुद्राको सट्टा सिफारिस नेपाल दूरसञ्चार प्राधिकरणको सिफारिसमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने कानुनी व्यवस्था बमोजिम नियमित सिफारिस भइरहेको पनि मन्त्रालयले जनाएको छ। इन्टरनेट सेवा प्रदायकहरूले देशभित्र इन्टरनेट सेवा प्रदान गरे बापत ग्राहकबाट अग्रिम रूपमा महसुल लिने गरेको, यसरी लिएको महसुलबाट वार्षिक आयको 2% ग्रामीण दूरसञ्चार विकास कोष र वार्षिक कुल आम्दानीको 4% रोयल्टी बुझाउनु पर्ने व्यवस्थाबारे पनि मन्त्रालयले पुनः स्मरण गराएको छ। यसको परिणामस्वरूप नेपालका निजी आइएसपीहरूले भारतीय विक्रेताहरूलाई विदेशी मुद्रा उपलब्ध गराउन सक्दैन र उनीहरूको भुक्तानी बैंकबाट गर्न सक्दैनन्। यो कुरा गरिरहँदा तपाईहरूलाई आइएसपी भनेको के होला भन्ने लाग्न सक्छ। इन्टरनेट सेवा प्रदायक आइएसपी इन्टरनेटमा पहुँच प्रदान गर्ने कम्पनी हो।
आइएसपीहरूले डायल अप, DSL, cable, wireless र फाइबर अप्टिक जडानहरू सहित बहुमाध्यमहरू मार्फत यो पहुँच प्रदान गर्न सक्छ। इन्टरनेट भनेको के हो? इन्टरनेट अरबौं कम्प्युटर र अन्य इलेक्ट्रोनिक्स उपकरणहरूको विश्वव्यापी नेटवर्क हो। इन्टरनेटको साथबिना लगभग कुनै पनि जानकारी पहुँच गर्न सम्भव छैन। कम्प्युटरमा इन्टरनेट जडान गरेर यो सबै गर्न सक्नुहुन्छ, जसलाई अनलाइन जाने वा अनलाइन आउने भनिन्छ। नेपालमा कति नेपालीहरूले इन्टरनेट प्रयोग गर्ने गर्छन्? जनवरी सन् 2024मा नेपालमा 15.40 मिलियन इन्टरनेट प्रयोगकर्ताहरू थिए। 2024को सुरुमा नेपालको इन्टरनेट पहुँच दर कुल जनसङ्ख्याको 49.6% थियो। केपिएसको विश्लेषण अनुसार जनवरी 2023को बीचमा नेपालमा इन्टरनेट प्रयोगकर्ताहरू 172 हजारले बढेको देखाएको छ। इन्टरनेट कसरी कम्प्युटर अथवा मोबाइलमा जोडिएका हुन्छन्? कम्प्युटरहरू तार, केबल, रेडियो तरङ्गहरू र अन्य प्रकारका नेटवर्किङ पूर्वाधारहरू मार्फत एकअर्कामा इन्टरनेटमा जडान हुन्छन्। इन्टरनेटमा पठाएका सबै डेटालाई प्रकाश वा बिजुलीको पल्समा अनुवाद गरिन्छ, जसलाई बिट्स पनि भनिन्छ। नेपालमा विदेशी मुद्रा प्राप्ति कसरी गर्न सकिन्छ? विदेशी लगानी। नेपालले अन्य देशबाट सामग्री खरिद गर्दा डलरमा भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसै कारणले हाल सरकारले विलासिताका वस्तु आयातमा कडा गर्ने नीति लिएको देखिन्छ। त्यस्तै सामग्री निर्यात गर्दा भने नेपालले विदेशी मुद्रा आर्जन गर्छ र आयात र निर्यातमा सन्तुलन मिल्न नसक्दा नेपालले यसबाट लाभ उठाउन सकेको छैन। विदेशी लगानीको स्वीकृति। नेपालमा उद्योग विभाग र लगानी बोर्डले विदेशी लगानी स्वीकृति दिने गर्छ। विनियमावलीमा भनिएको छ, विदेशी लगानीकर्ताले विदेशी लगानी स्वीकृति गर्ने निकायबाट विदेशी लगानीको स्वीकृति प्राप्त गरे पश्चात सो बापतको विदेशी मुद्रा नेपाल पठाउन वा भित्र्याउन राष्ट्र बैङ्कबाट पूर्व स्वीकृति लिन अनिवार्य हुने छैन। विदेशी मुद्रा सुनिश्चित। नेपालले विदेशी मुद्रा सुनिश्चितमा पर्याप्त रकम जम्मा गर्दा विदेशी मुद्राको चापको स्थितिमा सुधार ल्याउन सक्छ। विदेशमा कमाई गरिरहेका नेपालीहरूले नेपाली खाता वा डलर खातामा रकम पठाएर विदेशी मुद्राको चापको स्थिति सुधार गर्न सक्ने बताउँछन्।